नेपालको राजनीतिमा घटेको एउटा घटना जुन यतिसम्म रहस्यमय बन्यो कि सायद अब यसको तथ्यहरू कहिले पनि सार्वजनिक हुने छैनन्। त्रिशुली नदीको दासढुङ्गामा भएको एउटा जीप क्र्यासको रहस्य किन आजसम्म पनि सुल्झिएको छैन? तर मुख्य प्रश्न, वास्तवमै यो क्र्यास क्र्यास नै थियो वा कुनै क्राइम? के चालक अमर लामा मात्रै बाँच्नु एउटा संयोग थियो वा यसको पछाडि केही राज लुकेका छन्? किन दुर्घटनास्थलमा बालुवा र भुसको थुप्रो राखिएको थियो? किन विदेशी पर्यटकलाई यस घटनासँग जोडेर पोखरामा कुटपिट गरियो? र सबैभन्दा ठुलो प्रश्न, किन मदन भण्डारीकी पत्नी विद्या भण्डारी, जो मुलुकको दुई दुई पटक राष्ट्रपति भइसक्दा पनि घटनाको रहस्य किन अहिलेसम्म पत्ता लगाउन सकिएको छैन? यो त्यही घटना हो जुन नेकपा एमाले राजनीतिक बड्को उठाएर झन्डै 3 दशक यता जनतामाथि भोटको राजनीति गरिरहेको छ। यस भिडियोमा हामीले यिनै प्रश्नहरूको उत्तर खोज्दै घटनालाई निकै नजिकबाट हेर्नेछौँ। यस घटनाको रिसर्च गर्दा हामीले यस्ता तथ्यहरू फेला पारेका छौँ जसले हाम्रो आङ नै सिरिङ्ग पारेको थियो। ती तथ्यहरू पनि हामीले यसै भिडियोमा समावेश गरेका छौँ। आउनुहोस्, भिडियोसँगै सुरु गरौँ। 2050 जेठ 3 गतेका दिन कास्कीमा एमालेको तेस्रो जिल्ला अधिवेशन चलिरहेको हुन्छ, जसको प्रमुख अतिथि हुन्छन् नेकपा एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारी। कार्यक्रम 12 बजे उद्घाटन गर्ने तालिका थियो, तर उनी 1:30 बजे मात्र कार्यक्रम स्थलमा पुग्छन्। सो कार्यक्रममा महासचिव भण्डारीले जनताको बहुदलीय जनवादको व्याख्या गर्दै चीन, रुस जस्ता देशको राजनीतिक घटनाक्रमलाई जोड्दै लगभग 1 घण्टा जस्तो भाषण गर्छन्। उक्त कार्यक्रमको अवसरमा भण्डारीले नेपाली काङ्ग्रेसका सम्मानित नेता गणेशमान सिंहको खुलेर प्रशंसा समेत गरेका थिए। त्यसबेला एमाले टनकपुर सम्झौतालाई लिएर विरोध जनाइरहेको थियो। काङ्ग्रेस नेता सिंहले टनकपुर सम्झौतालाई लिएर पार्टीको बैठकमा प्रजातन्त्र, समाजवाद र राष्ट्रियता सम्बन्धी कुरो उठाउँदै गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारको आलोचना गरेका थिए। यसै कारण सिंह देश र जनताप्रति चिन्तित छन् भन्दै भण्डारीले धन्यवाद समेत व्यक्त गरेका थिए। चितवनको यात्रा तय गर्नु अगाडि केही अपरिचित व्यक्तिहरूले गोर्खा एमालेका सचिव ऋषि कटेलसँग मदनजीहरू कति बेला जाने हो भन्दै सोधिरहेका थिए। ती व्यक्तिहरू धेरै बोल्न नचाहने तर बारम्बार एउटै प्रश्न सोधिरहेका थिए, जुन घटनाले तत्काल ध्यान आकर्षित नगरेको भए पनि एक रहस्यको जन्म भने अवश्य दिएको थियो।
त्यो टनकपुर सम्झौताको मस्यौदामा उल्लेख भएका जे विषयवस्तुहरू छन् त्यसलाई हेर्दा के वास्तवमा त्यसले हाम्रो प्रादेशिक अखण्डतालाई उल्लङ्घन गरेको छ भन्ने तर्क उपस्थित गर्न सकिन्न? अहिले भर्खरै मन्त्रीज्यूले त्यसका केही उल्लेखित पक्षहरूलाई यहाँ प्रस्तुत गर्नुभयो र नेपालले टनकपुर परियोजना सम्बन्धी
शारदा ब्यारेजको विकल्पमा भारतले नेपालको सहमति बिना नेपाली भूमि मिच्दै सन् 80को दशकमा एकतर्फी रूपमा टनकपुर बाँध निर्माण गर्यो। शारदा बाँधभन्दा 6 किलोमिटर माथि टनकपुरमा बाँध निर्माण गरी महाकालीको पानी बनबासा विद्युत गृहमा खसाली 120 मेगावाट बिजुली निकाल्ने र विद्युत गृहको टेलरेस च्यानल सोझै शारदा नहरमा मिसाउने योजना भारतको थियो। पञ्चायत सरकारले टनकपुर बाँधमा सार्वभौम अधिकार र पूर्व सहमतिको कुरा नउठाएपछि 1983 नोभेम्बर 9मा भारतलाई पत्र पठाई टनकपुरको टेलरेस च्यानल शारदाको ब्यारेजभन्दा माथि महाकालीमै मिसाउनु पर्ने अडान राखेको थियो। सोही कारण भारतले बनबासा विद्युत गृहको टेलरेस च्यानल शारदा ब्यारेजभन्दा माथि महाकालीमै मिसाएको थियो। पछि टनकपुर बाँधको पूर्वी एफ्लक्स बन्ड निर्माणका लागि भारतीय प्रधानमन्त्री चन्द्रशेखरले सन् 1991 मे 27मा नेपालका तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पत्र लेखे। तर भट्टराईको पालामा पूर्वी एफ्लक्स बन्ड निर्माण सम्बन्धी कुनै निर्णय भएन। 2048 जेठ 13 गते गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले। कार्यभार सम्हालेको 24 दिनभित्रै कोइरालाले 1991 जुन 10मा भारतीय प्रधानमन्त्री चन्द्रशेखरले प्रधानमन्त्री भट्टराईलाई लेखेको पत्रको जवाफ फर्काए। प्रधानमन्त्री कोइराला 1991 डिसेम्बर 5मा भारतको औपचारिक भ्रमणमा जान्छन्। भ्रमणका क्रममा कोइरालाले टनकपुर बाँधको बायाँ एफ्लक्स बन्डमा परेको जिबुवा क्षेत्रको 577 मिटर र युएफएल 250को उच्च भूभाग भारतलाई उपलब्ध गराउने सम्झौता गर्छन्। टनकपुर आयोजनामा समान हक कायम गर्नुको साटो प्रधानमन्त्री कोइरालाले नेपालको सार्वभौमिकतामाथि नै आँच आउने सम्झौता गरेको भन्दै एमाले विरोध जनाइरहेको थियो। प्रधानमन्त्री कोइरालाले स्वदेश फर्केपछि भारतसँग टनकपुर बाँध सम्बन्धी सन्धि नभई समझदारी मात्रै भएको बताएका थिए। प्रधानमन्त्री कोइरालाको टनकपुर समझदारी मात्र हो भन्ने भनाइको सर्वत्र विरोध भएको थियो।
सडकदेखि सदनसम्म टनकपुर आन्दोलन चर्कियो। मदन भण्डारीले टनकपुर सम्झौतालाई तीव्र असहमति जनाउँदै त्यसको कडा रूपमा विरोध जनाएका थिए। गिरिजाप्रसाद कोइरालाले सम्झौता गरेपछि एमाले तीव्र रूपमा असन्तुष्टि व्यक्त गर्दै थियो, जसका कारण नेपाली काङ्ग्रेसभित्र पनि ठुलै मतभेद बढेको थियो। मदन भण्डारीले महाकालीको पानी र विद्युत स्रोतबाट नेपालीले उचित लाभ नपाउने गरी गरिएको यो सम्झौतालाई अन्यायपूर्ण भन्दै सशक्त आन्दोलनको नेतृत्व गरेका थिए।
केही हामीले गेन गरिरहेका छौँ र त्यस्तो कुरा अलिकति वृद्धि भएको छ भने त्यो खुसीको कुरा। हरेकले आफ्नो पिठो बिकाउने कोसिस गर्छ, त्यस निम्ति मैले कुनै टिप्पणी गर्न छैन। तर नेकपा एमाले जुन मुद्दाहरू जुन ग्राभिटीको साथ जस्तो हैसियतले उसले उठाउँदै आयो त्यो कुरा जारी राखेको छ र उसले जारी राख्नेछ। हामीलाई कसैले स्याबासी दिए त्यसलाई हौसिएर अलिकति बढ्ता उफ्रिने, कसैले हामीलाई निन्दा भर्सना गरे खुम्चिएर मरिच जस्तो बन्ने, यो पार्टीको संस्कार पनि छैन र हामी त्यस्ता कुराहरूलाई सुन्छौँ, काम लाग्ने कुरा लिन्छौँ।
कार्यक्रम सकी कार्यकर्तासँग बिदा मागेर सोही दिनको 3:15 बजेको समयमा बा अ च 8793 नम्बरको पजेरो जीप प्रतिकूल मौसमका बावजुद पनि पोखराबाट चितवनको भरतपुरतर्फ उहिकन्छ। जेठ 4 गते चितवनमा अखिल नेपाल महिला सङ्घको राष्ट्रिय कार्यकर्ता भेला थियो। जीपमा भण्डारीसँगै चालक अमर लामा, पार्टीका सङ्गठन विभाग प्रमुख जीवराज आश्रित र गोर्खा एमालेका सचिव ऋषि कटेल पनि सँगै थिए। तपाईँहरू कतिलाई थाहा नहुन सक्छ, गोर्खाका कटेल उनै व्यक्ति हुन् जसले पछि एमालेबाट छुटिएर नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टी नामको पार्टी दर्ता गरेका थिए। केही वर्ष अघि एमाले र माओवादी गाभिँदा उक्त पार्टीको नाम पनि नेपाल कम्युनिस्ट पार्टी राखेका थिए। अदालतले पछि सो नाम ऋषि कटेलकै पार्टीको हुने फैसला सुनाएको थियो। उता पजेरो जीप बाटोमा कुदिरहेको थियो, पानी रोकिएको थिएन। मुगलिनदेखि अन्दाजी 1 किलोमिटर पर नारायणघाटतर्फको स्याउली बजारमा गाडी रोकेर मदन र लामाले सुनकोशी होटलमा चिया पिउँछन्। जीवराजलाई अल्सर थियो, त्यसैले उनले चिया पिउँदैनथे। चिया पिएपछि उनीहरू पुनः नारायणघाटतर्फ लाग्छन्। कटेल आबु खैरेनीमै झरे। कटेलसँग पनि बिदा भएपछि पजेरो पुनः आफ्नो रफ्तारमा उहिकन्छ। पजेरो नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गतको दासढुङ्गा पुगे लगत्तै तल बगिरहेको त्रिशुलीमा खस्छ। जीपका चालक अमर लामा भने दुर्घटनामा आफ्नो ज्यान जोगाउन सफल हुन्छन्। उनी उद्धार कार्य छोडेर सिधै नारायणघाटका लागि निस्कन्छन्। बाँकी अर्को भागमा। अर्को भागमा हामीले यसै विषयमा आधारित रहेका अन्य धेरै अनुत्तरित प्रश्नहरूको गहिराईमा पुग्नेछौँ। हवस् त आजको लागि यति नै।